तयारी नभएको नजाने भइ नै सकेको। ल ल ल, सबैजना अब एकादशी जानलाई माला लगाएर तयारी। आजको एकादशी एकदमै भव्य रमाइलो हुनेछ। मैकु बजार डेम्लीटारमा मौसम चाहिँ पानी परि नै पर्ला नै परि नै सकियो। भारीहरू यहाँनिर तयारी छ, यो बोकेर लानुपर्ने। अनि यतातिर माला, यो चाहिँ सबै माला गलामा गालामा गलामा गलामा।
उसी बाँकी अनि धेरै प्रकार बाँकी
ल ल है, अब गाह्रो छ, उठाउँ। लो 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 लो। ए अहिले चाहिँ सल्लाह गयो है। एकछिन है, एकछिन है, हामी आउँदैछौँ है। हाम्रो डोली ए हल्लियो हल्लियो। डोलीलाई हामी बाटोमा निकाल्नु निकै गाह्रो भइरहेछ। एउटा डोली चाहिँ निकालिसकेको छ भने अब यो एउटा डोली यहाँनिर बाटो रोडमा निकालेर गाडीमा हाल्नलाई गाह्रो भयो, तर पनि युवाहरू बोकिरहेछन् है। युवाहरूले हो। ल ल ल, पालो गर्दै। ल है ल, अब यहाँबाट उकालो निकै गाह्रो छ, हाम्रो युवाहरूलाई गाह्रो भइरहेको छ। आमामामा, उकालो निकै खतरा उकालो रहेछ है यहाँ। ल ल, हामी ठेलिरहेछौँ।
हामी खेल्दैछौँ है बाबा।
ल ल, हामी ठेलिरहेछौँ।
हिजोदेखिको सङ्घर्ष छ हाम्रो।
डरो नत्र सलक्क सुताइदिन्छु। पसिनै काट्यो यार।
उकालोमा आहा।
चन्दाको साथेन, दुनियाँको जुत्ताको साथेन।
पनि भनौँ न,
यस्तो फुललाई ओह्रालो लाने भन्छ नि।
अब चाहिँ ल ल पुग्यो है। ल ल, पानी पनि पर्यो। अब त लगिहाल्यो नि। यो तल चाहिन्छ कि चाहिँदैन? भरे बोक्नु पर्यो होला। ए घरको मान्छे होइन त अब। हो के छ, आज पुगिने भयो नि त एकादशी डेम्लीटार मैकु बजार। एकछिन है, अब हाम्रो यहाँ लोड भइसकेको छ। अब हामी भने फेरि सरर 11 नम्बरमा हामी पुग्नेछौँ। लाग्छ होला 3 घन्टा जति ओह्रालो, समथिङ समथिङ
उतो त लानु पर्ने हो त यो त नि।
आउँदै लानु पर्यो। ल ल, हामी हिँड्यो, हामी हिँड्यो, पानी पर्यो, पानी पर्यो। ल ल ल, बस्दै गरौँ है, बस्दै गरौँ है, हामी हिँड्यो। ठिक छ नि यतातिर?
ठिक छ मामा,
ठिक छ कान्छा? ल है ल ल, गाडीमा झुन्डिनु पाउँदा ठिक छ नि तलतिरसम्म होइन? ल हामी गयो। पानी पर्यो,
पानी पऱ्यो।
जाऊ जाऊ जाऊ,
पछाडि ठाउँ होला दाइ। ए बाजे छिटो छिटो बेला भयो फुल भित्रै ठाउँ छ। ए भाइ पानी परिहाल्यो।
पानी परिहाल्यो, पानी परिहाल्यो। ल
चलो
हाम्रो झऱ्यो है अब डेम्लीटार। तयारी बसौँ है। बाई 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 सबैलाई, bye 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 bye. बिस्तारै आऊ है, बिस्तारै आउनु होला सबैजना। ए यहीँ पो रोकिहाल्यो।
हामी नजाने।
ए सबै उतै झर्ने हो तपाईँहरू? त्यही गाडीमा झर्ने हो? ल है ल ल ल, आज एकादशी भव्य हुँदैछ। अब ल, अब हामी चाहिँ 11 नम्बरमा, 11 नम्बरमा। ए मेरो बाइक यहाँ रहेछ नि त, कि होइन हौ मेरो बाइक?
11 नम्बरमा जाने।
हजुर, मेरो बाइक यहाँ रहेछ नि त, अलि होइन कि क्या हौ? होइन रहेछ क्या मेरो।
मेरो चाहिँ यहाँ रहेछ, मेरो यहाँ।
ए यो ल ल ल, एउटा त लाने भयो यसले। उठ ल, सबै अब लोड भइसकेको छ यहाँनिर भारीहरू। गाडी एउटै मात्रै भएको कारणले गर्दाखेरि अब जतिजना झर्ने चाहिँ अब हामी हिँडेर हिँडेर हाम्रो यात्रा हुनेछ। घरको मान्छे चाहिँ पसौँ, तल पूजामा चाहिन्छ होला। हामी बरु हामी अर्को गाडीमा आउँला होइन है। ए भ म त यति नै। मसँग को जाने? ल ल ल, एकजना मात्र है। यो चाहिँ मेरो बाइक हो होइन, तर म हिँडेर जान्छु जानु चाहिँ। ल अब हाम्रो जल्लेश्वरी यो मामाबाट सुरु भएको। यो कुकुर पनि किन? ल बिस्तारी जाने सबैजना हामी। दियो दियो, कुकुरले बाटो छेक्यो। ल है, ल हामी आयो है पछाडि पछाडि। ल बिस्तारी बिस्तारी टर्निङमा, गाडीभन्दा हामी छिटो होला जस्तो छ। बाटो यस्तै छ, टर्निङ नपुगेपछि ब्याक गरेर फेरि हाम्रो गाडी अगाडि बढेको छ, अझै पनि टर्निङ पुगेन, फेरि एकचोटि ब्याक गरेर यो अब चाहिँ गन्तव्यतिर अगाडि बढिसक्यो है त। ल माइला हिँड्दै आउँछ, को माइला?
बुहारी जानु न ओ पर्खिर। को माइला?
माइला आउँदैछ मासतिर,
यहीँ आउँछ त्यो।
माइला आउँदैछ त मासतिर। ल ल सबैजना बाइकमा चढौँ त। झऱ्यो झऱ्यो झऱ्यो, अब हाउटोली झऱ्यो झऱ्यो हे, माला लगाएर झऱ्यो,
भरे त 12,000 झर्छ है।
ए झऱ्यो।
भरे बेलुका सुन्तला झर्छ। झर्छ है, काला दाइकोमा झर्छ।
खै एकादशी बजार गीत गयो, बजार दसी बजारैमा झऱ्यो है टोलीहरू। अब अनि पानी कान्छी नानी, अलिक गीत मिल्न है। ल है, कोदो पनि पाकिसक्यो थापादेलतिर। हामी थापादेल भन्ने ठाउँमा आइपुगिसकेका छौँ। आउँदैछन् टोलीहरू पछाडि। ल यति बेला हामी ठ्याक्कै कर्खेमा आइपुगिसकेछौँ। हामी जल्लेश्वरी साबिक 7 नम्बर वडाका हाम्रा टोलीहरू आइपुगिसकेको छ। अब धेर छैन, 1 घन्टामा ठ्याक्कै आए यहाँ आइपुगिसक्यौँ। अब चाहिँ धेर छैन है। अब केही छिनको हाम्रो यात्रापछि सर्लक्कै हामी पुग्नेछौँ। ल ल ल, पानी परेर शीतल पनि भइराखेको छ, मौसम एकदम सफा छ। कुहिरो लागे पनि अलिकति दायाँ बायाँ देख्न नसके पनि हेर्नु त हाम्रो आमामामा कस्तो हुँदैछ अहिलेसम्मको यात्रा। बबाल हुँदैछ रे बबाल। ल ल ल ल ल ल ल, एकादशी एकदमै भव्य हुँदैछ है अब। ल अब हाम्रो यात्रा केही छिनपछिको यहाँनिर चिसो खाएपछि हामी अगाडि बढ्यौँ। अब बढ्नेवालामा छौँ, अझै पछाडि चाहिँ आउँदैछन्। लो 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 लो, हामी अब अगाडि बढौँ। हामी यो कर्खेबाट अब केही छिन लगभग अब हामी आधी घन्टा 30 मिनट पछि पुग्छौँ कि जस्तो छ। ल गीत गाउँ त, गीत गाउँ त। दुध हो। ल दुधकोसी माईलाई फुल चढाउनु हामी जाँदैछौँ यतिखेर। हाम्रो यात्रा अगाडि बढिरहेको छ यति बेला। ल है, ल है।
लै लै।
ए ए ए दुधकोसी माईलाई
हाम्रो
ठिक छ, ठिक छ।
पानीलाई पर्यो रहिगयो। एकासी दियो
अगाडि बढिरहेको छ हाम्रो टिम।
हाम्रो यात्रा रोकेको छैन।
रोकिएको छैन। अब लगभग 30 मिनटपछि हामी पुग्नेछौँ।
र भुइँमा फुलरुखमा हाम्रो भावना
ए ल हेर्नुहोस्, लासो। ल पारी चिम्सारा।
एकादशी लागेर होला नि।
कस्तो दामी गीत हो यो।
कसको अरे जिम्मा?
ल यो हाम्रो चाहिँ पैदल यात्रा हिँड्ने बाटो पहिलादेखिको यस्तो दामी थियो।
हजुर, उहिले बाजे बाउ बाजेको पुर्खादेखिको बाटो हो।
उहिले पुर्खादेखि हिँड्ने बाटो हामी आज हिँड्न पाइरहेछौँ।
हिँड्न पाइरहेको छौँ, रमाइलो भइरहेको छ।
यो हो सडकको सञ्जालले गर्दाखेरि यो बाटो निकै हिँड्न छोडिएको थियो। आज हामी हिँड्दाखेरि हो साह्रै राम्रो।
छोडिएको थिएँ तर राम्रै छन् हाम्रो बाटो सबै छन्।
यता वारिपारी हेर्दै हिँड्नलाई, पारी महेश्वरी सानडुम्रेलाई हेर्दै हिँड्न साह्रै रमाइलो थियो। आज भने कारणवश प्राविधिक
अलिकति मौसमको खराब
मौसमले गर्दाखेरि पारीको दृश्यहरूलाई देख्न सकिएन, नत्र भने एकदमै यहाँनिर मनोमोहक दृश्यहरू देख्न सकिन्थ्यो।
सकिएको छैन, रमाइलो भइरहेको छ। चेली माइती सबैजना भेट भएर हिँडेको छ, रमाइलो छ।
एकदमै। ल है त, आमामामामामामा बाटो त यहाँ त चार पाउ टेकेर हिँड्नु पर्ने बाटो। ल है बिस्तारै यहाँ है, चार पाउ टेकेर यहाँनिर ल्याउ लागेको बाटोमा हिँड्दैछौँ हामी।
हिँडे हो, त्यसै भएर
हिँड्या छौँ, हिँड्या छौँ हामी अब।
हिँडेका छौँ, हिँडेका छौँ।
ल ल ल ल है त, ल है त,
हाम्रो ठाउँ यस्तै छ,
पहिला पहिला एकादशीमा त राति पनि हिँड्थ्यो यस्तोतिर त।
के गर्ने यस्तै हो जिन्दगीमा।
हजुर ल लु त, लु त हो ल है। यति बेला साँच्ची नै यो एकदमै महत्त्वपूर्ण ठाउँमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ के हो, यो चाहिँ कर्खे डाँडाको यो बतासे डाँडा।
साह्रै राम्रो ठाउँमा आइपुगेको छौँ। बतासे डाँडा, कर्खे डाँडा लागिसक्यो।
यहाँनिर चाहिँ खै त गौरी गाईको पहिला पनि थियो, पहिला त कहाँनिर हौ?
कहाँनिर पारी पो त,
ऊ यतातिर। यी यो चाहिँ उहिले के को पाइला अरे यो?
राक्षसको
गौरी गाईको
यी यसरी छ है हजुरहरू। ल हेर्नुहोस् त ढुङ्गामा पाइलै छ यहाँनिर। ऊ यसरी अझै यतातिर चिप्लो चिप्लो पो रहेछ हौ गाठी।
अझ के रहेछ हौ मजा काम
ल हेर्नुहोस् यहाँनिर पाइला,
उ त्यो रहेछ मामा, उ त्यो चाहिँ राम्रो रहेछ।
यो त बच्चाको पनि रहेछ त्यहाँतिर।
त्यो चाहिँ कहाँमा छ? बच्चा कहाँमा छ?
ल हेर्नुहोस् त पाइलै पाइला हो।
उ त्यो हेर्नु न कति राम्रो रहेछ।
यी हेर्नुहोस् त पाइलै पाइला। यी उहिलेको यो चाहिँ के को मान्छेको पाइला रहेछ होइन,
मान्छेको पाइला, गौरी गाईको चाहिँ अलि उतापट्टि हो।
गौरी गाईको चाहिँ उतापट्टि रहेछ। यहाँ चाहिँ खास चाहिँ मान्छेको पाइलाहरू यो पहिला नै पहिला नैको रहेछ। यहाँनिर यो ठाउँ पहिला हिँड्दाखेरि हामीले ल यस्तो महत्त्वपूर्ण ठाउँमा हामी आइपुगिसकेका छौँ। आज हिँड्ने अवसर मिलेको छ। हामी अब अगाडि बढिरहेका छौँ। हाम्रो ग्रुप टिमहरू सिमसिम पानी परिरहेको छ, शीतल छ। मैले चाहिँ छाता ओढ्नु परेको छैन, मलाई एकदम शीतल भइरहेको छ। लेकतिरको मान्छेलाई शीतल भयो। ल यो बतासे डाँडामा यतातिर घरहरू, घर पनि पातलो पातलो मात्रामा छ। बस्ती, मानव बस्ती। ल अब हामी एकादशीतिर हामी फुल माला लगाएर हामी अगाडि बढिरहेका छौँ। यहाँ के हो, यो पसल हो? पसल बन्दै गरे हो यो कि के हो यो? हो नि, मलाई कम्ती टेन्सन छ, टाउकै फुट्ला जस्तो छ हौ।
आन्टीको मायाले होइन त, मायाले
आन्टीको माया के साह्रो सम्झायो क्या फेरि सन्जीले। अहिलेसम्म म त आन्टी त बिर्सी पो सकेको थिएछु, के गर्दै होला नि आन्टीले। हेत्तेरिका
माथि के के भइरहला जाम खाँदा खाँदै
हेत्तेरिका हो, म त अर्कै के पो दुनियाँमा पुगिसकेको रहेछ।
घर के गर्दै
सन्जितले सम्झाएर मात्रै। हेत आन्टी त है साँच्ची के गरिरह होला घरमा
40 कटेसी रमाउला भन्ने गीतलाई फप खुवाउने जोडी हाम्रो अङ्कल आन्टीकै हो, युगल जोडी, चक्केमाको जोडी जस्तो।
होइन? अनि आन्टी यता झरेको छैन साँच्ची?
आन्टी होइ
अँ
अङ्कलले गाडी रिजर्भ गर्नु भएन अरे नि त।
ल म त यता पो झरेको होला भन्छु नि।
धेर मायामा पागल भएर घरमै छोडिराखेर उँधो खोज्नु आएको भन्ने
कति हाँस्नु के।
होइन। यो कुकुर पनि एकादशी बनाउनु भएको छ, कस्तो कुकुर हो,
अरे भन्नु न, कान फारे अरे।
राम्रो मान्छेको यस्तै नाम हुन्छ।
हामी अब लगभग लगभग डेम्लीटार मैकु पुल पुग्न पुग्न लागिरहेको बेला यहाँनिर निकै ठुलो चौतारा बरपिपल सधैँ हामी यहाँनिर उकालो ओह्रालो हिँड्दाखेरि सर्र घाममा बिसाउने ठाउँमा आइपुगिसकेका छौँ। हामी अब एकैछिनपछि हामी मैकु बजार पुग्नेछौँ गन्तव्यमा। यतिखेर अब यहाँनिर विभिन्न ठाउँबाट आउने पनि देखिरहेका छौँ। फुलको डोली लिएर अगाडि बढिरहेको हामी देख्दैछौँ। हाम्रो भन्ने गाडीमा अगाडि गइसकेको छ। चौतारीमा लहरे बरमा बिसाउँ है, घामले पोल्यो, पसिना त आमामामामामामा छातै भिजिसकेछ पसिनाले। बफरे बफरे बफरे। तर यो केटो कहाँ हिँडेको के? यो केटो माथिदेखि आएको या आज बजारमा हराउने भयो।
अगाडि यत्रो हिँड्नेहरू छन् अनि
ल यतातिर एकदमै यो जग्गाहरू बारी हो खासमा। अहिले यहाँनिर चाहिँ बसाइ सर्ने उसले गर्दाखेरि हेर्नुहोस् यस्तो पाती घारी भएको छ जङ्गल। ल है ल है ल है ल, हामी डेम्लीटार जाने बाटो छेउतिर आइपुगिसकेका छौँ।
अबको 10 वर्षपछि आएर म यहाँ बाख्रा खेती गर्छु। ए बाख्रा खेती अरे, बाख्रा पालन।
बाख्रा खेती गर्ने यहाँ ठिक छ ठिक छ। बाख्रै बाख्रा रोप्ने यो भित्र होइन, टन्न पलाउँछ।
टुसाइ टुसा अब
यो पारीको बाटो हाम्रो डेम्लीटार जाने बाटो हो, देख्दैछौँ हामी। हामी अब त्यहाँबाट जाँदैनौँ, हामी सिधै यता ओह्रालो जान्छौँ, ओह्रालो। ल ल ल ल झरौँ है झरौँ है, आइपुग्यो आइपुग्यो। अब हामी यो डेम्लीटार जाने बाटो भइहाल्यो। हामी सिधै यताबाट टर्निङ मोडिएर हामी अगाडि बढिसकेका छौँ।
म पनि मोडिँदैछु अङ्कल।
हो मोडिएर आउने यहाँ दुईटा डोली,
दुइटा होइन एउटै हो।
दुईटा छ त ऊ।
यस्तो लामो भएर कसै अरे बोक्नु नसकेर ऊ देख्नु भएन।
ए हो, ए हो, त्यसरी गर्नु पर्यो हो साँच्ची। पहिला त बोक्दाखेरि यसरी हेऱ्यो नि त, दुईटा बनाएर, नत्र त सकिँदैन बोक्नु।
गुड आइडिया हो नि होइन, हाम्रो जस्तो होइन नि।
झन्नै त्यो समयमा पछाडि हौ यहाँ थियो।
चिप्लो रहेछ नि त,
सिमसिम पानी परिरहेको छ।
सबै भिजिसक्यो।
फुलको डोली अगाडि बढिरहेको छ, हामी पनि अगाडि बढिरहेका छौँ।
अङ्कल भुइँ पनि हेर्नु ल,
ए ल, म त भुइँ हेरेर हिँडिरहेको छु।
हुन्छ नि भुइँ हेरेर
म अलिकति अगाडि बढेँ। बढ्दै गर्दाखेरि हाम्रो यो डोली चाहिँ कहाँबाट ल्याउनु भयो हजुर? लप्पन। ए ठ्याक्कै महेश्वरीको ढोरेनीबाट आएको रहेछ। उहाँहरू कति बजी हिँड्नुभयो?
ए 8:30 बजी हिँडेको। ल नमस्कार हजुर, नमस्कार। भेट भयो हामी अब यहाँनिर। हाम्रो पनि अगाडि बढिसकेको छ।
धुलोले यो चाहिँ पानीले झरीले गर्दा एकादशी साह्रै राम्रो खुल्ला जस्तो भएन क्या, तर पनि हामी अब उत्साहजनक ढङ्गले एकादशी मनाउँदैछौँ।
हो, एकादशी अलिकति थोरै खल्लो भयो, तर पनि उत्साहजनक मनाउँदैछौँ हामी। हेर्नुहोस्, यस्तो पानीलाई हामी कुनै पनि प्रवाह नराखिकन हो
झरी बादल वर्षाको हामी चाहिँ अब प्रवाह गर्दै
हो हाम्रो अब भयो कि भयो, चल्यो, अब हामी पुगि नै सक्यौँ। ल यो मान्छे हिँड्ने बाटो चाहिँ यस्तो भएछ रोडले गर्दाखेरि। आमामामा आज हिँड्नु पाइयो यस्तो बाटो। ल हेर्नु कस्तो खालको यो सोतर हौ, सर्लक्क मिलेको। उन्यु, ए उन्यु, क्या दामी उन्युलाई हेर्नुहोस् त। हामी मैकु बजार जाँदै गर्दाखेरि यस्तो ठाउँमा आइपुगिसकेका छौँ। हामी पुग्न लागिसकेका छौँ। पानी पर्या छ, सिमसिम पर्या छ, एकदम शीतल भइराखेको छ। हामी अब मैकुमा प्रवेश गर्नै लागिरहेका छौँ। यहाँनिर दृश्यहरू देख्न सक्छौँ। धान यस्तो अवस्थामा रहेछ यसपालि पानीले गर्दाखेरि। हेर्नुहोस् यो धानको बिजोग, ए झन्डै मान्छेकै बिजोग भयो यहाँ। हटेरेका। अब यहाँ हामी पुल तर्नेछौँ। हामी सिमले खोला प्रवेश गरिसक्यौँ। होइन के साह्रो दौडिन्छ हौ जुत्ता। हेटेरेका। आमामा ठुलै खोला रहेछ त यहाँ त। ल ल गाडी तर्यो सिमले खोला सर्लक्कै। हामी यहाँ पुलबाट तर्नेछौँ। यहाँ पुल एउटा तारिन्छ, यहाँनिर यहाँ तार्नु पर्नेछ। अगाडि हामी आइपुगिसकेछौँ। ल है जाँदै गर्नु होला, हामी आइपुगिसक्यौँ। ए गाँठ्यो, के साह्रो चिप्लो भयो आज यो जुत्ता। ल टोलीहरू, हाम्रो सिमले खोलामा यो तार्नु पर्दो रहेछ, त्यसपछि मात्रै अब अगाडि बढ्छ डोली। यो पहिला यसले बाटो खोल्ने हो। ल ल बिस्तारी तार्दै तार्दै जाउँ है। ल ल ल हाम्रो महेश्वरीको अगाडि बढिसकेको देखिएको छ है त। हाम्रो माथि जल्लेश्वरी साबिक 7को यहाँनिर अलिक छोटो भयो कि हाम्रो, अलिकति छोटो भयो। ठिक छ ल, अहिलेसम्म दुईवटा तिनवटा भइसकेछ। ल हामी प्रवेश गर्दै गर्दाखेरि हाम्रो सिमले खोला, म चाहिँ पुल तरेर जान्छु साँगो। ल तिनवटा अगाडि गएछ भन्ने कुरो अब थाहा हुन्छ, अरू आउनै बाँकी छ। ऊ यहाँनिर खोला तरिराखेको देखिएको छ है। ल आइपुग्यो है, आइपुग्यो है, हामी आइपुग्यौँ है, आइपुग्यौँ है, आइपुग्यौँ है। ल ल ल अब त त्यहीँ अगाडि मात्रै हो, अलिकति मात्रै पुगि नै सक्यौँ। दुई ल है आइपुग्यौँ है नि त अब।
हजुर आइपुग्यो।
ल ल ल ल ल ल ल तर यहाँतिर धान चाहिँ ठिकै रहेछ है, लडेर रहेनछ।
एकछिन दाइ दाइ दाइ, धान चाहिँ ठिक ठिकै छ होइन, राम्रै छ, राम्रै छ दाइ। अलिक कुनामा हिँड्ने
ल है त ल है, हामी आइपुग्यौँ आइपुग्यौँ आइपुग्यौँ। मैकु यो एकदमै यस्तो राम्रो ठाउँमा बसेको छ। दुधकोसी माई भन्ने ठाउँमा हामी आइपुगिसक्यौँ। अब प्रवेश गरि नै सकेका छौँ। यति बेला अगाडि बढ्ने बढिरहेको छ, आउने आइ नै राख्नु भएको छ। हामी चाहिँ अब छिरिसक्यौँ है। हाम्रो गाडीहरू यहाँ बसिरहेछ, हाम्रो चाहिँ यहाँ अगाडि आएर बसिसकेको छ। बाइकहरू चाहिँ भर्खर आउँदै गरेको छ। हामी निकै चाँडै नै आइपुगेछौँ। 8 बजे हिँडेको भनेपछि त 9 10 2 घन्टा। यहाँ एउटा ट्र्याक्टरले बाटो ब्लक गरेछ हो, यहाँनिर यो ट्र्याक्टरले बाटो खत्तम बनायो।
हामी तलतिर हामी छिर्नेछौँ।
फाइनल्ली
के के लानुपर्छ अब हामीले तल? ल प्रवेश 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 गऱ्यौँ है हामी। हो त।
कहाँ आइपुगेको थाहै नभएको।
हो नमस्ते नमस्ते। हजुर हामी झरिसक्यौँ, तयारी राम्रै भइरहेको देखिएको छ। ओहो नमस्कार नमस्कार। ल ल ल।
कता हौ?
अब भर्खर भर्खर सुरुवात छ, 10 बज्यो। यतातिर डाँडामा होला नि कि कता हो? डाँडैमा होला। हो पानीले गर्दाखेरि ल है ल आइपुग्यो है हामी। कस्तो लागिरहेछ? अब आउनु त आइपुग्यो होइन, फर्किने बेला कसरी फर्किने?
सबै भिज्यो
ए भिज्यो भिज्यो।
अङ्कल।
श्री जलेश्वर महादेव मन्दिर हाम्रो यस ठाउँमा रहेको छ, धार्मिक स्थल पनि हो यो। त्यसै गरेर अब यहाँनिर चाहिँ भर्खर आएर आउने क्रम हुँदैछ भने आफ्नो आफ्नो ठाउँ यसरी तयारी गरिसकेको छ। र यतिखेर यो दुधकोसी, ल दुधकोसी निकै बाक्लो भएछ, धमिलो धमिलो भएछ पानी परेको कारणले गर्दाखेरि। ए ढुङ्गा नहानौँ। ल दुधकोसीमा हामी आइपुगिसक्यौँ, मैकु डेम्लीटार मुनि पारीबाट नि आइरहेको देखिँदैछ। ल यतिखेर पानी परेको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले टपलिङ यसरी चाहिँ बनाउनु पर्ने हुन्छ यहाँ पूजा गर्नलाई। अब यहाँ अगाडि आउनेहरूले बनाइसक्नु भएको छ। पानीको कारणले गर्दाखेरि अलिक समस्या भइराखेको छ यो ठाउँमा। विशेष ठाउँमा हामी यतिखेर छौँ। एकदमै एकछिनपछि यहाँनिर एकदमै भव्य यहाँनिर मेला हुनेछ। आजको दिन चाहिँ एकादशीमा विशेष यहाँनिर फुल तार्ने नै सबैजना आउने हो। मृतकको नाममा फुल तारिनेछ आज यस ठाउँमा। हामी त्यही ठाउँमा आइपुगिसकेका छौँ। र यो पारी चाहिँ सोलुको यो सोलु भइहाल्यो। हामी यता खोटाङको अन्तिम सिमानामा छौँ। दुधकोसी पारी यो पुलदेखि उता पारी चाहिँ सोलु दुधकोसी थुलुङ दुधकोसी गाउँपालिकाको भयो। उताबाट नि आउने देखिराखेका छौँ भनेदेखि यतिखेर यो मौसमले गर्दाखेरि एक बिस्तारी बिस्तारी आइराखेको देखिएको छ। एकदमै दुधकोसीमा चाहिँ यहाँ फुल पनि धेरैले सेलाइसकेको देखिएको छ। र यहाँनिर हाम्रो चाहिँ यहाँ ठाउँ बन्दैछ पूजा गर्नलाई। यहाँनिर यहाँ अलिकति सहयोग गर्नुपर्ने हो। अब सबैजनाले यहाँनिर चाहिँ यहाँ पूजा गर्नको लागि ठाउँ तयारी हुँदैछ, आउने क्रम जारी छ। हाम्रो चाहिँ यहाँनिर ठाउँ बनिसकेको छ। अब यहाँनिर होम पोल्ने ठाउँ, पूजा गर्ने ठाउँ यहाँनिर बनिसकेको छ। ओ हाम्रो टोली आइपुग्यो, केही गाह्रो साह्रो त भएन नि? नत्र ए गाडीलाई नत्र म पठाइदिन्थेँ नि।
मलाई भएको थियो नि। गाह्रो त लाग्छै। हामीलाई चाहिँ कसले ल्याउने?